सेरोगेसीको कुरा उठाइरहनु भएको छ नि, त्यो आदरणीय प्रदर्शनीजी भन्दा नि डाक्टर साहबको कुरामा लाई ज्यादा गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने लागिरहेछ मलाई। एउटा मान्य हितराजीले सुरुमा उठाउनुभयो, किनभने नाबालक लिने त एउटा विषय हो। म यो विषयको म चाहिँ त विद्यार्थी होइन, तर सेरोगेसी भनेको के हो भन्दा मदर चाहिँ त के भने कुनै चाहिँ त आमाको गर्भमा स्पर्म राखेको होइन, डिम्बमा दुई बाट पनि
होइन, यस्तो हो, भाँडाको आमाको अन्डा, आमाको एग र बाउको स्पर्मलाई बाहिर फर्टिलाइज गरेर तेस्रो महिलाको पाठेघरमा।
तेस्रो कसैकोमा राख्या हो। त्यसो गर्दा के हुने भयो भन्दा यहाँ चाहिँ त अलिकता यसलाई यति नाबालकले मात्रै पुग्छ जस्तो लाग्दैन, यसलाई स्पेसली डिफाइन गर्नुपर्छ। अहिले गर्ने हो कि अर्को संशोधनमा गर्ने हो त्यो बरु छलफलको विषय होला। किन डिफाइन गर्नुपर्छ त भन्दा त्यो डिम्ब भन्छ होइन, ओभम, त्यो ओभम र स्पर्म, अब विज्ञानकै भाषामा भन्ने हो भने ओभम र स्पर्म पनि नेपाली नागरिकको हो कि होइन भन्ने ठाउँमा जाने हो नि त विषय होइन।
नेपाली नै हुनुपर्छ।
जस्तो एकछिनका लागि स्पर्म नेपाली छ, ओभम चाहिँ त नेपाली नभए हुनसक्छ, अथवा मदर नेपाली फादर विदेशी, के त्यस्तो हुनसक्छ। यो कुरालाई अलि हामी पनि अध्ययन गरौँ मन्त्रालयको लेभलमा, हजुरहरू पनि अध्ययन गरिदिनु, यसलाई कसरी राख्ने यसका बारेमा छलफल गरेर टुङ्ग्याउला।